नेपालमा यति राम्रो काम गरेको अब हामीले सुने पनि थिएन होइन। अब फर्स्टचोटि हामीले त अब देख्न पायो नि त टिभीतिरै भए पनि होइन। अब हामी घुम्न जाँदा पनि न्यु रोडतिर हेर्नु त विदेशको जस्तो भइसक्यो अहिले।
प्रत्यक्ष देख्ने एउटा थियो मलाई होइन, भिडमा भए पनि देख्न पाउँदा धेरै के भन्नु भाग्यमानी जस्तै लाग्यो कि।
त्यस्तो
सबै मोबाइलमा
एकजनाले नराम्रो भनेर हुन्छ सर, सबैले नराम्रो भन्नु पऱ्यो नि त।
हजुर
हामीले त राम्रो, हामी सरलाई एकदम राम्रो, सर अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्छ।
तिर यस्तै टिभीतिर मात्रै देख्थ्यौँ होइन, रियलमा यहाँ देख्न पाउँदाखेरि यति खुसी लाग्यो। हामीले यहाँ साइडमा बसेर हेरौँ, यहाँ
पढेको छैन सर हामी होइन, अब पढेको छैन, अब जेमा नि पढाइ चाहिन्छ नि त अहिलेको जमानामा।
हजुर हजुर,
हामीले धेरै पढेको छैनौँ, केही गरेको छैन, हामीलाई सिप पनि केही छैन हाम्रो। अब यस्तो काम गर्न पाएर हामी धेरै खुसी छौँ सर, धेरै एकदम सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
धेरै खुसी हुनु।
मलाई
काठमाडौँ चेन्ज भएको छ नि,
काठमाडौँ त एकदम सोचे, सपनामा पनि सोचेको थिएन होला हामीले यस्तो।
काम नगर्ने, अब ठग्ने लुट्ने हुन्छन् सर, तर नि कामले मेहनत जस्तो फल आफूले फल पाइन्छ नि सर, त्यो जस्तो ठुलो कुरा केही पनि होइन सर।
बालेन शाहको नाम लिइरहँदाखेरि कति मुस्कुराउनु भयो नि, किन दिदी?
एकदमै खुसी लागेर, हृदयदेखि खुसी लागेर उहाँको कामको शैलीहरू उहाँको एकदमै प्रशंसा गर्ने लायक छ क्या, एकदम राम्रो छ होइन। उहाँलाई त हामी हृदयदेखिबाट नमस्ते गर्न चाहन्छौँ क्या।
तपाईँहरूको आशा भरोसा भनेकै बालेन शाह
हो सर, उहाँले काम दिनुभएको त नि आशा होइन त सर।
हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा राम्रो काम गरेर देखाएसँगै बालेन धेरैको आशाको दियो बनेका छन्। के बच्चा, के बुढाबुढी, के तन्नेरी, सबैको मनमा बालेन बसेका छन्। देशले जङ्गबहादुर जस्तो लिडरको खोजी गरिरहेको बेलामा भएको बालेनको आगमनले पनि धेरैले बालेनमाथि ठूलो आशा गरेका छन्। हुन पनि मेयर बालेनको आगमनपछि काठमाडौँ धेरै फेरिएको छ। सहर सफा भएसँगै धेरैको मुखबाट मास्क हटेको छ। चोक चोकमा फोहोरका डङ्गुर देखिन छाडेका छन्। आज मेयर बालेनको आदेश मानेर काठमाडौँलाई सफा पार्नको लागि ग्राउन्डमा काम गर्ने दिदीबहिनीहरूसँग हामीले कुराकानी गरेका छौँ।
अस्ति आउनु भएको थियो नि, देख्नुभयो, कस्तो लाग्यो, कस्तो रहेछन् मान्छे
अस्ति आउनुभएको थियो, उहाँलाई एकदम राम्रो, किनभने हामीले त यस्तै फेसबुकतिर यस्तै टिभीतिर मात्रै देख्थ्यौँ होइन, रियलमा यहाँ देख्न पाउँदाखेरि यति खुसी लाग्यो।
है?
हामीले यहाँ साइडमा बसेर हेऱ्यौँ, यहाँ बहिनी म हामी साइडमा बसेर हेरेको धेरै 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 खुसी लाग्यो। उहाँलाई धेरै हृदयदेखिको नमस्कार छ, बधाई छ, त्यही हो।
सबैको फ्यान तपाईँ।
सबै एकदम फ्यान, हामी त उहाँको हेरिरहेको छौँ नि, उहाँको बालेनको भनेपछि त हरेक उयोहरू हेर्छौँ क्या, त्यही भएर खुसी लाग्छ क्या, एकदम खुसी लाग्छ।
है
सुन्दै के उहाँको नाम ल बालेन भन्ने बित्तिकै त्यति भने पनि ठुलो के एकदम खुसीले केही हुँदैन।
के हुन्छ
म नि म होइन जस्तो लाग्छ कि ठ्याक्कै आउनु भन्छ म त मेरो आवाजै आउँदैन होला जस्तो लाग्छ कि त्यस्तो खुसी एकदम।
तपाईँको एक्सप्रेसन सुनिरहँदाखेरि त मलाई ठ्याक्क यहाँ आउनुभयो भने चाहिँ के गर्नुहुन्छ त भनेको ठ्याक्क आएर ल तपाईँले के बोल्ने मौका पाउनुभयो, उहाँलाई के भन्ने मौका, ल भन्नुहोस् बहिनी के भन्न चाहनुहुन्छ भन्नुभयो भने के भन्नुहुन्छ?
हजुर, म उहाँलाई फर्स्टमा चाहिँ म एकदम हृदयदेखि दर्शन गर्छु होइन, बुद्ध भगवान्कै इच्छाले उहाँलाई पठाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेको काम गर्न खाले मान्छे हुन् बालेन शाह, होइन त?
हजुर एकदम।
तर कुरा काटेर पार्टीहरू त जाइ लागेको छैन नि बहिनी फेरि दिदी?
ए, त्यो गर्नेले गर्दै गर्छन्, गर्न सक्ने केही छैन, भगवान् स्वयंले साथ दिनु भएपछि होइन मान्छेले गर्ने केही पनि सक्ने होइन कि, उहाँ त्यस्तो मान्छे हो एकदम।
के छ, के के गर्नुहुन्छ तपाईँले काठमाडौँ महानगरपालिकाभित्र?
सरसफाइ जे पनि गर्नु सर, घाँसदेखि जे पनि गर्नु सर, जे अर्डर हुन्छ त्यही गर्छौँ सर।
हजुर, भनेपछि हामीले देखेको सफा काठमाडौँ बनाउने काम तपाईँहरूको है।
हजुर सर,
भनेपछि काठमाडौँ सफा देखिएको छ, मान्छेहरूले पनि कस्तो राम्रो सफा भएको भन्छन्, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ सर, पहिला थिएन अहिले छ सर। अहिले अब वातावरणै अर्को भएको छ।
हजुर हजुर
अब पहिला पहिला मास्क लाएर हिँड्नु पर्दा अहिले मास्क लाएर हिँड्नु पर्ने छैन सर, सफा भएको छ सर अहिले।
हजुर, काठमाडौँ नै अर्को भयो भन्छन् नि।
नयाँ भएको छ सर, नयाँ भएको छ भन्छन्, बाहिरबाट आउने मान्छेहरूले नयाँ भएको छ, राम्रो भएको छ भन्छन् सर।
हजुर,
यहाँको सर मेरो आएदेखि नै राम्रो भएको छ सर।
बालेन शाह आएदेखि राम्रो भएको छ।
ए हजुर, बालेन सर आएर राम्रो भएको छ। हामीले काम पाएको छ, काम पार नपाएर बसेका थियौँ सर, काम दिनुभएको हामीलाई।
हजुर हजुर,
सबैजना त्यो के अरे घरहरू अब हुन्छ नि, हामी अब केटी मान्छेहरू बाहिर गएर काम गर्न सक्दैन थियौँ, अब काम दिनुभएको, यहीँ आफ्नो नेपालमा केही गर्न सकेका छौँ सर हामीले।
अह, हजुर हजुर, जे भयो नि एउटा रोजगारी पाउनु भएको छ, खुसी हुनुहुन्छ।
अनि हजुर सर, हामीले एकजना काम गरेर सर हाम्रो परिवार पालेको छ सर।
ओहो, हजुर
हजुर, हामीले एकजनाले काम गरेर हामीले अब हुन्छ नि केही गर्न सक्दैन छ भनेर, तर केही गर्न हामीलाई दिनुभएको छ क्या सरले, बाटो खुलाइदिनु भएको छ सर।
हजुर
सबै हामी 300जना चोलीहरू छौँ, सबैजनालाई एउटा एउटाबाट एक ठाउँ ठाउँबाट आउनु भएको, कता कुन गाउँबाट आउनु भएको, कुन केबाट आउनु भएको, सबैजना आफ्नो समय सबै कुराहरू लिएर आउनु भएको क्या, सबैको साथ सबैको कुराहरू छ सर, राम्रो छ।
हजुर हजुर हजुर।
दिनुभएको सरलाई त्यसरी धन्यवाद, एकदम मुरी मुरी धन्यवाद। मेरो परिवारले पनि धन्यवाद दिन्छ सर।
ओहो, एकदमै भावुक जस्तो भित्रै मनदेखि पग्लिएर बोले जस्तो गर्नुभएको छ।
हाम्रो मेरो बच्चा एकदम सर, हजुर सर, किन भन्नु सर होइन, मैले नकमाए मेरो छोरो मेरो बाबु छ, म एक मेरो घरमा म मात्रै हो, मेरो बाबु र म मात्रै, अनि एकदम छ क्या सर।
ओहो, हजुर
म अब काम नगरे मेरो बाबुलाई कसरी पढाउने, कसरी शिक्षा दिने सर? यो कामले मलाई धेरै ठुलो भएको छ सर।
हजुर।
मैले
काठमाडौँ चेन्ज भएको छ नि
काठमाडौँ त एकदम सोचे, सपनामा पनि सोचेको थिएन होला हामीले यस्तो। बुढोपाकाहरूले हाम्रो अब यो बाटोहरू कस्तै, ए यो वर्ष त यस्तै हो, यो साल यस्तै, हामी अर्को जन्ममा पनि यस्तै हुन्छ होला भन्ने सोच थियो नि, त्यो सोच चाहिँ हट्यो क्या बुढाबुढीको दिमागबाट।
है, राम्रो मान्छे आयो भने यही जुनीमै सम्भव रहेछ है।
अनि यही जुनीमा भयो भन्ने हजुर एकदम विश्वासिलो भयो।
कुनै सन्देश छ उहाँलाई, ल भन्नुहोस्।
सन्देश त एकदम अब होइन, हजुरले गर्नुभएको कामलाई चाहिँ एकदम म होइन आभारी छु होइन। हामी सबैको साथ सपोर्ट छ हजुरलाई, सधैँभरि यसरी नै गरिराख्नु होला।
अनि उहाँको अहिले काठमाडौँमा धेरै राम्रो गरिरहेको छ, बालेनले यस्तो गर्यो उस्तो गर्यो भनेर सुनिराख्नु भएको होला। साँच्चीकै देख्ने गरेरै भएको छ कि दिदी, हल्ला धेर भएको हो कि के हो?
होइन होइन, देख्ने गरेर हो, देख्नु भएन। टुकुचा लुकेको थियो, हराएको थियो, टुकुचा निस्क्यो होइन। अहिले कपन खोला निस्क्यो, हजुर, धोबी खोला सरसफाइ भयो, मन्दिरहरू टल्काउनु भयो।
कपन खोला निस्क्यो, धोबी खोला सरसफाइ भयो, मन्दिर टल्काउँदैछन्,
त्यहाँबाट त्यो मठ मन्दिर पनि कति ठाउँमा पुरेको अवस्थामा उहाँले खनेर निकाल्नु भयो होइन।
निकाल्नु भयो।
उहाँको काम एकदमै हृदयदेखि
तपाईँलाई त ए टु जेड थाहा रहेछ, कदेखि ज्ञसम्म बालेन शाहको कामहरू पनि। यति धेरै चासो चाहिँ किन लागेको दिदी?
हजुर। होइन, अब यस्तो नि त हाम्रो नेपालमा यति राम्रो काम गरेको अब हामीले सुने पनि थिएन होइन। अब फर्स्टचोटि हामीले त अब देख्न पायो नि त टिभीतिरै भए पनि होइन। अब हामी घुम्न जाँदा पनि न्यु रोडतिर हेर्नु त विदेशको जस्तो भइसक्यो अहिले, हो कि होइन भन्नु? हजुरहरूले पनि त देख्नुभएको छ नि त, कति राम्रो लाग्छ, त्यही खुसी लाग्छ क्या हामीलाई।
है,
अब चाहिँ हाम्रो पनि नेपाल केही बनिरहेछ, केही हुने रहेछ होइन भन्ने यति धेरै खुसी लाग्छ क्या।
एउटा मरिसकेको आशा जागेको हो,
हजुर, जागेको हो
त्यो जगाए चाहिँ बालेनले है।
हजुर, उहाँले हो। उहाँले गर्दा हाम्रो मात्रै होइन, सारा नेपालीको हो, सारा देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी होइन, सबैको आशा जागेको छ क्या।
एकजनाले नराम्रो भनेर हुन्छ सर? सबैले राम्रो भन्नु, सबैले नराम्रो भन्नु पऱ्यो नि त।
हजुर
हामीले त राम्रो, हामी सरलाई एकदम राम्रो, सर अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ भन्छ सर। हामी काम गर्ने मान्छे, तपाईँ जहाँ जतिखेर जस्तो काम गर्नुहुन्छ हामी पनि तपाईँ अगाडि बढ्दै बढ्दै तपाईँले जहाँ जहाँ देखाउनुहुन्छ हामी त्यहाँ जस्तो जान्छौँ सर, जे पनि पर्छौँ।
हजुर। जे परे पनि तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ।
सर, हुन्छ सर, हाम्रो केही पनि छैन सर।
हजुर हजुर।
सरले जहाँ काम देखाउनुहुन्छ हामी जहाँ पनि तयार छौँ सर।
अझ के गर्नु पर्ला भन्नुहोस् त, कसरी अगाडि बढ्नु पर्ला बालेन शाह?
त्यो त हामीले भनौँ, हामीलाई भन्दा उहाँलाई थाहा छ, उहाँ बढिहाल्नुहुन्छ नि, त्यो त हामीले भन्नै पर्दैन, उहाँ आफै बढ्नुहुन्छ।
जनताको साथ छ नि दिदी।
उहाँलाई सारा जनताको साथ छ।
भोलि बालेन शाहलाई चाहियो भने दिदीहरू अगाडि आउन तयार हुनुहुन्छ?
जानु परिहाल्यो नि, जानु पऱ्यो नि त, सबैजना गएको ठाउँमा त हामी पनि जानु पऱ्यो नि। उहाँलाई केही परेर अब सबैजना गएको ठाउँमा हामी पनि जान्छौँ नि। उहाँलाई त अब साथ सपोर्ट त सबै तपाईँले पनि दिनु पऱ्यो, हामीले पनि दिनु पऱ्यो।
तपाईँहरूको आशा भरोसा भनेकै बालेन शाह।
हो सर, उहाँले काम दिनुभएको त नि आशा होइन त सर, हाम्रो सबै कुरा सर नै हो
ओहो ओहो, हजुर। अनि तपाईँहरू बिहान कति बजीदेखि खट्नुहुन्छ यहाँ?
सर। 6:30 बजीदेखिबाट 1:30 बजीसम्म त्यस्तो हुन्छ सर।
हजुर
अब यस्तै छ, अब काम दिनुभएको त्यसको लागि धन्यवाद, मेरो हृदयदेखि धन्यवाद सर। आफूले मिहिनेत नगरी कसरी परिश्रम पाइन्छ सर?
हजुर।
मिहिनेत नगरिकन आफ्नो परिवार आफ्नो अब कोहीले त काम नगर्ने, अब ठग्ने लुट्ने हुन्छन् सर, तर नि कामले मिहिनेत जस्तो फल आफूले फल पाइन्छ नि सर, त्यो जस्तो ठुलो कुरा केही पनि होइन सर।
ओहो,
हामीले खानाको हुन्छ नि, खानाको लागि पिउनको लागि गर्छौँ नि सर, त्यो चोर्नु मार्नु केही पनि हुँदैन सर।
हजुर।
सबै कुरा गर्न मिहिनेत दुःख गरेर पसिना बगाएर जति पनि खान सकिन्छ सर।
दुःख गऱ्यो भने। हजुर
कसैलाई ठग्नु हुँदैन, कसैलाई मार्नु हुँदैन, हामीले सबै कुरा गर्न सकिन्छ सर।
हजुर
तर मिहिनेतको फल एक दिन आवश्यक आउँछ सर हामीलाई।
हजुर।
बालेन शाहलाई के भयो भने नगर प्रहरी अगाडि आएर टक्क थापिहाल्ने हो काँध भनेको उहाँलाई बचाउँ अथवा उहाँको कामलाई सहायता दिनको लागि नगर प्रहरी पनि अगाडि लडिरहेको छ। कस्तो लाग्छ नगर प्रहरीको चाहिँ काम दिदी? राजु पाण्डे नाम सुन्नु
उहाँहरूको पनि राजु पाण्डे सरको एकदमै राम्रो काम।
अघि नै आउनु भएको थियो नि।
उहाँले आउनु भएको थियो यहाँ, यहाँ देख्यौँ हामीले रियलमा, यहाँ देख्यौँ होइन। उहाँको काम पनि एकदम प्रशंसा गर्ने लायक छ क्या, उहाँले एकदम राम्रो गर्नुभएको छ।
राजु पाण्डे जस्तो मान्छे भएर पनि बालेन शाह बन्न सजिलो भयो होला नि दिदी?
हजुर हजुर, हो हो, त्यो चाहिँ एकदम 100% हो। उहाँले अब किनभने हरेक ठाउँ, हरेक क्षेत्रमा, हरेक ठाउँमा गएर होइन उहाँले चाहिँ अगाडि बढेर डटेर होइन यो यस्तो हो भनेर उहाँले सबै गर्नुभएको एकदम राम्रो छ क्या।